मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले पोखरा महानगरपालिकासँग विभिन्न दातृ निकायहरूले यहाँको विकासका निमित्त गर्ने साझेदारी र राखिरहेको इच्छाको सन्दर्भलाई जोड्नेछौँ। पोखरामा विभिन्न परियोजनाहरू भित्रिएका छन् र विभिन्न दातृ निकायहरूले चासो पनि राखिरहेका छन् यहाँको विकासका निमित्त, खास गरी हरित रोजगारी सृजना, यहाँको आर्थिक समृद्धिका लागि युवा उद्यमी उत्पादन गर्ने लगायतका विभिन्न विषयमा सरोकार राख्ने भनौँ अथवा सहकार्य गर्ने सन्दर्भमा विभिन्न दातृ निकायहरूले यहाँ भेटघाट छलफलहरू गरिरहेको सन्दर्भ छ। पछिल्लो कुरा गर्ने हो भनेदेखि एडिबीका नेपाल देशीय निर्देशक अर्नाउड र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य बीच यसैको विषयमा छलफल भएको छ। मङ्गलबार मात्रै उहाँहरूबीच पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको कार्यकक्षमा भेटघाट भएको हो। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकाले पोखराको दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका निमित्त अत्याधुनिक प्रशोधन केन्द्र निर्माणका लागि टेन्डर आह्वान गरेर सम्झौता गरिसकेको छ। यद्यपि निर्माण स्थलको विषयमा भएको विवादका कारण पोखराको फोहोर उठ्न सकिरहेको अवस्था छैन। त्यो अत्याधुनिक प्रशोधन केन्द्र निर्माण नहुने बेलासम्मका लागि तत्कालीन रूपमा भनौँ अथवा अल्पकालीन रूपमा पोखराको फोहोर व्यवस्थापनका निमित्त प्रयासहरू जारी रहेको पोखरा महानगरपालिकाले जानकारी दिएको छ र छिट्टै यसको व्यवस्थापन हुने हुँदा जथाभावी सडकमा फोहोर लगेर नराख्न यहाँका स्थानीय बासिन्दालाई, पोखरावासीलाई पोखरा महानगरपालिकाले आग्रह गरेको छ। पोखरा महानगरपालिकाले निर्माण गर्न लागेको अत्याधुनिक फोहोर प्रशोधन केन्द्र के हो, त्यहाँबाट के के उत्पादन हुन्छ र त्यसले पोखराको दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन कसरी हुन्छ भन्ने सन्दर्भमा पोखरा महानगरपालिका पब्लिक प्राइभेट पार्टनरसिपका फोकल पर्सन इन्जिनियर नेत्र तिमिल्सिनाले केही जानकारी दिनुभएको छ। उहाँको जानकारी हामी आजको बसाइमा प्रस्तुत गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकामा अहिले फोहोर उठ्न नसकिरहेको बेला जथाभावी फोहोर नफाल्न र केही समय संयम भएर घरमै फोहोरको व्यवस्थापन गरेर सडकमा ननिकाल्नका निमित्त पोखरा महानगरपालिका नेपाली कङ्ग्रेस दलका नेता एवं पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिवसमान प्रधानाङ्गले आग्रह गर्नुभएको छ। यो आग्रहलाई हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र एसियाली विकास ब्याङ्कका देशीय निर्देशक अर्नाउड बीचको भेटवार्ताको सन्दर्भबाट। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र एसियाली विकास ब्याङ्कको नेपाल आवासीय मिसनका कन्ट्री अपरेसन हेड अर्नाउड हेकम्यान बीच पोखरामा जलवायु उत्थानशील तथा हरित लगानीका विषयमा छलफल भएको छ। सो क्रममा पोखरा महानगरका प्रमुख धनराज आचार्यले महानगरको कृषि रणनीति र पर्यटन विकासका प्राथमिकताका बारेमा जानकारी गराउँदै आफूहरू उक्त कार्यक्रममा सहकार्य गर्न तयार रहेको बताउनुभयो। पोखरामा कृषि तथा पर्यटन विकासका थुप्रै सम्भावनाहरू रहेको उल्लेख गर्दै उहाँले विकास साझेदारहरूसँगको सहकार्यमा यसलाई अझ नतिजामुखी बनाउन सकिने बताउनु भएको छ। पोखरा देशकै सबै महानगर मध्ये भूगोलका हिसाबले ठूलो महानगर रहेको बताउँदै यहाँको भूगोलको समेत उपयोग गर्न सकिने धारणा राख्नुभयो।
ADB with us, so we are so happy. And at this time we have new arena, new project to agriculture and other sector. So we are so happy for this climate change and financial facilities and other capacity building, this type of project. This is very fruitful for us because Pokhara is the largest metropolitan city of Nepal. We have 6 metropolitan cities. Pokhara is largest one. This is 10 times bigger than Kathmandu and 14 times bigger than Lalitpur in terms of geographical area. So we have 33 wards, 1 to 15 are flat area and core city area, and 15 to 33 all village and rural area. So we have so many land for agriculture and other type of land we have. So we can work together.
कन्ट्री अपरेसन हेड अर्नाउड हेकम्यानले पोखराको आर्थिक वृद्धिका लागि निजी क्षेत्र, सहकारी र साना तथा मझौला उद्योगहरूसँग मिलेर जलवायु जोखिम न्यूनीकरण र हरित रोजगारी सिर्जना गर्न प्रतिबद्ध रहेको बताउनुभयो। जापान सरकारको आर्थिक सहयोगमा सञ्चालन हुने यो कार्यक्रमले नेपालमा जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्दै समावेशी आर्थिक वृद्धिलाई अभिवृद्धि गर्ने लक्ष्य राखेको छ।
One program will focus on one specific aspects or one specific sector. So this financing facility, and we are looking at the large scale one. We are looking at we hope to generate $1 billion US dollar over 10 years. That will have different window of financing. One sovereign one will be for municipal services and infrastructure. One financing window will be to support the private sector. One for the community, mainly grants, and one for innovation and knowledge. And because we are looking at climate change and because of the situation in Nepal, we would like this financing facility to be focused on rural development, which is the most vulnerable to climate change. And if we talk about growth on agrobusiness linked with ecotourism, right? So, and we want this facility to really provide access to municipalities, because this is where the lack of access to finance for climate finance is most critical. So we want to work with municipality or cluster of municipality, and with the municipality to identify what is their driving economic strength. What are the main value chain you feel that's, okay, this will drive the future of a certain municipality. And from that, develop some sub-program that will provide the finance to the government for infrastructure or services like certification or veterinary services. With one window, we'll work with the private sector to see what kind of support the private sector needs to invest in this value chain.
यस कार्यक्रमले विशेष गरी कृषि व्यवसाय र पारिस्थितिक पर्यटनलाई प्राथमिकता दिँदै स्थानीय पूर्वाधार विकास र नवप्रवर्धनमा लगानी गर्नेछ। यसरी परियोजनाले अनुदान, सहुलियतपूर्ण ऋण र निजी पुँजीको मिश्रण मार्फत स्थानीय आर्थिक क्षमतालाई उजागर गर्ने योजना बनाएको छ। भेटका अवसरमा विभिन्न परियोजनामा सहयोगको विषयमा सामान्य छलफल भएको र महानगरले प्रस्ताव अध्ययन गरेर सहकार्य गर्ने बताएको पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले जानकारी दिनुभएको छ।
पालिका र एडिबीको टिम आज यहाँको मेयर साहब र त्यहाँको डाइरेक्टर साहबसहित पोखरा सेक्टर पोखरामा जलवायु परिवर्तनले पारेको प्रभावलाई पनि अलिकति कम गर्ने र ग्रिन र क्लाइमेट फाइनेन्सिङ भन्छ। अहिले अलिकति क्लाइमेट पोल्युसन जुन क्लाइमेट चेन्जले पारेको असरलाई पनि कम गर्ने, ग्रिन रोजगारी पनि सिर्जना गरेर पोखरा महानगरपालिका क्षेत्र लगायत यो गण्डकी प्रदेशभित्रै पनि आर्थिक विकासको लागि आवश्यक चिजहरू जस्तो पर्यटन, कृषि, उद्योग र व्यापार सेक्टरमा चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ र यसको लागि एउटा चाहिँ परियोजना आउन लागेको र त्यो परियोजनाले चाहिँ अब अलिकति केही इन्फ्रास्ट्रक्चरहरू संरचनाहरू बनाउन पनि सपोर्ट पनि गर्ने, सर्भिस क्यापासिटी डेभलपमा पनि सहयोग गर्ने र युवा उद्यमीहरूलाई चाहिँ उत्पादन गर्न अथवा बजारीकरण गर्न अथवा मूल्य श्रृङ्खलाको विभिन्न चरणमा चाहिँ सहयोग गर्ने गरी अलिकति फाइनेन्सिङ पाटोमा पनि सपोर्ट गर्ने, केही ग्रान्टका मोडलहरू पनि सपोर्ट गर्ने गरेर अब अहिलेको जुन चाहिँ सबसिस्टेन्स जुन चाहिँ अब खेती छ त्यसलाई अलिकति त्यसलाई चाहिँ अलिक व्यावसायिक बनाउने मोडलमा चाहिँ अलिकति फार्मिङलाई अलिक विस्तार गर्ने मोडलको यो कार्यक्रम सपोर्ट कार्यक्रम आउन लागेको। यसको चाहिँ प्रिलिमिनरी छलफलमा छौँ। यसको चाहिँ एकदम सकारात्मक रूपमा कुरा भएको छ। उहाँहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ। महानगरपालिकालाई पनि एक किसिमको सपोर्ट आवश्यक परिरहेको कुरा चाहिँ हाम्रो यहाँ प्रमुखज्यूले पनि त्यो गर्नुभयो र महानगरपालिकाले के कसरी कोअपरेट गर्न सक्छ त्यसमा कोअपरेट गरेर जाने भन्ने कुरा चाहिँ भएको छ।
उक्त अवसरमा पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, आर्थिक महाशाखा प्रमुख कडरिया, एडिबीका विभिन्न परियोजना हेर्ने पोखरा महानगरपालिकाका इन्जिनियर नेत्र तिमिल्सिना लगायत सहभागी रहनु भएको थियो।
दर्शकवृन्द, पोखरामा विभिन्न विकास परियोजनाहरू सञ्चालनमा आइसकेका छन् र थप विकास परियोजनाका निमित्त एसियाली विकास बैंकका नेपाल देशीय निर्देशक अर्नाउड र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यबीच छलफल र भेटघाट भएको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले स्थापना गर्न खोजेको दीर्घकालीन रूपमा यहाँको फोहोर व्यवस्थापनका निमित्त स्थापना गर्न खोजेको फोहोर प्रशोधन केन्द्र कस्तो बन्ने हो र त्यो बन्दाखेरि यहाँको फोहोर व्यवस्थापन कसरी हुन्छ र फोहोरबाट मोहरमा कसरी परिणत गर्ने परियोजना हो भन्ने सन्दर्भमा पोखरा महानगरपालिकाका पब्लिक प्राइभेट पार्टनरसिप परियोजनाका फोकल पर्सन इन्जिनियर नेत्र तिमिल सिन्हाले दिनुभएको जानकारी अबको क्रममा।
नमस्ते, म पोखरा महानगरपालिकाको इन्जिनियर, पब्लिक प्राइभेट पार्टनरसिपको फोकल पर्सनको रूपमा पनि म काम गरिरहेको छु। अहिले वास्तवमा पोखरा महानगरपालिकाभरि यो फोहोर मैलामा किन समस्या आयो भन्ने विषयमा धेरै चर्चा परिचर्चा चलेको छ। यो सन्दर्भमा म अलिकति केही कुराहरू जोड्न चाहन्छु। खास गरी हामीले पोखराको समग्र फोहोर मैलालाई नै एउटा वेस्ट टु इनर्जी, कसरी फोहोर मैलालाई हामीले ऊर्जामा परिणत गर्न सकिन्छ भनेर एउटा परियोजना यहाँ जसरी चाहिँ यो म स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तै परियोजनाको माध्यमबाट हामीले चाहिँ एउटा परियोजना ल्याउन खोजेको हो। र यसमा विशेषतः पोखरा महानगरपालिका वडा नम्बर 33 को झाँक्री खोला देब्रेबर भन्ने ठाउँमा विभिन्न चरण पार गरेर हामीले एउटा जग्गा यकिन गरेर नेपाल सरकारबाट त्यसलाई चाहिँ स्वीकृत गरेर जग्गा प्राप्तिको लागि पनि रोक्का राखिसकेको अवस्था हो। र त्यो जग्गामा कम्तीमा पनि अहिले यो जुन परियोजना अन्तर्गत हामीले एउटा कम्पनीलाई सेलेक्ट गरेका छौँ, त्यो कम्पनीले नेपालमा त पहिलोचोटि नै यो काम हुन गइरहेको हो। तर यो चाहिँ इन्दोर सिटीमा चाहिँ इन्डियाको इन्दोर सिटीमा उहाँहरूले चाहिँ काम गरिरहेको अवस्थामा र कम्तीमा पनि यो हाम्रो 125 टन प्रतिदिन फोहोर मैला अहिले उत्पादन हुने, पछि बढ्दै गएर यसको भोल्युम चाहिँ हाम्रो जुन चाहिँ बढ्दो सहरीकरणको साथसाथै फोहोरको पनि भोल्युम बढिसकेपछि त्यसलाई फोहोरलाई हामीले ऊर्जामा परिणत गर्ने र यो यहाँहरूले देखेकै मोनिटरमा देखेकै कुरालाई प्रष्ट रूपमा चाहिँ हामीले दुईटा तरिकाले यो वेस्ट टु इनर्जीमा एउटा चाहिँ बायोग्यास बनाउने CNG gas हो, जुन चाहिँ हामीले खाना पकाउनेमा पनि प्रयोग गर्न सक्थ्यौँ र अरू हाम्रा सवारी साधनहरू पनि उपयोग गर्नलाई चाहिँ यसरी गर्न सक्थ्यौँ भने त्यसैबाट अर्को प्रोडक्टको रूपमा चाहिँ हामीले त्यो फेरि अर्ग्यानिक मल पनि बनाउनको लागि जैविक मल हाम्रा चाहिँ आफ्नै घर करेसा बारी यताउताका चाहिँ बिरुवाहरूमा लगाउनको लागि मल उत्पादन गर्ने यो परियोजना यसरी हामीले सञ्चालन गर्न खोजेको हो। तर भइदियो के भन्दाखेरि यो जनताले किन विश्वास गर्नुभयो त भन्ने यहाँहरूलाई अलि जिज्ञासा लाग्न सक्छ। यो विषयमा सन्दर्भमा भने खास गरी नेपालमा फोहोर मैला व्यवस्थापनमा सिस्टोलमै हेर्नुभयो भने सबभन्दा ठुलो सिस्टोल र बञ्चरे डाँडाको अभ्यास जुन थियो त्यहाँ पनि 20 वर्षको लागि भनेर अर्ग्यानिक फोहोर चाहिँ छुट्टै व्यवस्थापन गर्ने र अन्य खालको फोहोर मैला छुट्टै व्यवस्थापन गर्दाखेरि 20 वर्षको डिजाइनमा गर्ने भनेको ठाउँमा अहिले 2 वर्ष 3 वर्षकै अन्तरालमा कम्प्लिटली भरिएको र भनेअनुसारको डिजाइनको काम नभएको हुनाले कतै यिनीहरूले पनि त्यस्तै गर्न खोजेका त होइनन् भन्ने आशंकाले चाहिँ पब्लिकले अलिकति हामीलाई विश्वास नगरेको अवस्था चाहिँ रहेको हो। अहिले त्यही परियोजना हामीले राम्रोसँग सबै त्यहाँका बासिन्दाहरूलाई बुझाएर यो जुन प्रस्तुतिकरणको माध्यमबाट उहाँहरूलाई देखाइसकेपछि यो गर्न खोजेको भनेर हामीले भन्न खोजेका थियौँ। उहाँहरूले राम्रोसँग बुझ्न पनि चाहनु भएन र बुझ्न खोज्नु पनि भएन र सायद हामीले पनि बुझाउन सकेनौँ कि भन्ने हामीलाई आभास चाहिँ भएको छ। वास्तवमा हामीले चाहिँ यो पोखराको यो वातावरण र समग्र फोहोर मैला व्यवस्थापनलाई बिगार्न खोजेको होइन, त्यहाँ चाहिँ प्रदूषण बनाउन खोजेको होइन। यसलाई चाहिँ राम्रो चिजलाई उत्पादन गरेर त्यहाँ चाहिँ कम्तीमा पनि रोजगार सिर्जना समेत गर्ने र त्यहीँका बासिन्दाहरूलाई रोजगार दिएर कम्तीमा पनि त्यो ठाउँको वृद्धि विकास पनि गर्ने र एउटा नेपालमा नै नमुना खालको एउटा परियोजना सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको थियो। सायद हामीले बुझाउन सकेनौँ अथवा उहाँहरूले बुझ्न खोज्नु भएन। यो चाहिँ अलिकति कम्युनिकेसन ग्याप रहेर चाहिँ हामीले गर्न नसकेको अवस्था हो। सरसर्ती हेर्दाखेरि मान्छेहरूलाई जे लागे पनि हामीले यो ल्याउन खोजेको परियोजना चाहिँ बन्द कोठाभित्र मात्रै हुने भएको हुनाले सहरको बिचमा पनि राख्न सकिने परियोजना थियो र हामीसँग किनभने पोखरा महानगरपालिकाभित्र कोर एरियामा अलि ठुलो क्षेत्रफल भएको जग्गा नभएको र त्यहाँ खालको सेड बनाउन नसकिने अवस्था भएको कारणले मात्रै हो। तर हामीले बुझाउन नसकेको अथवा त्यहाँको बासिन्दाहरूले चाहिँ बुझ्न नसकेको कारणले मात्रै यो समस्या भएको। तर वास्तवमा हामीले ल्याउन खोजेको परियोजना असाध्यै राम्रो हो र यो परियोजनालाई नै थप सहयोग भनेर हामीहरू फेरि कोइका UNDP को अर्को चाहिँ GCRU परियोजना अन्तर्गत पनि ग्रिन भेन्चर जोन भनेर हामीले त्यो बनाउन लागिरहेछौँ, जुन चाहिँ हामीले सहरको बिचमै बनाउँदैछौँ। त्यस्तै यो परियोजना पनि असाध्यै राम्रो र सहरकै माझमा बनाउन सकिने हो, तर यसलाई चाहिँ हामीले मूर्त रूप दिन अहिलेसम्म सकेनौँ। सम्भवतः केही समयमा सबै त्यहाँको स्थानीय बासिन्दाहरूले बुझ्नुभयो भनेदेखि ल यो ठिकै रहेछ भन्ने भयो भने हामीले अगाडि बढ्न सक्छौँ होला भन्ने लाग्छ। र यसमा सबै बुझ्ने भनौँ न वडावासी, त्यसै गरेर राजनीतिक दलका नेताहरू, सम्पूर्ण नागरिकहरूको हाम्रो फोहोर मैला व्यवस्थापनको सबैको भूमिका हो, सबैको जिम्मेवारी हो। यो केवल मेयरको मात्रै होइन, यो कर्मचारीको लागि मात्रै होइन भन्ने महसुस गरेर सबैले ल हाम्रो ठाउँमा आउनुहोस्, हामी चाहिँ यसरी सहजीकरण गर्छौँ भन्ने वातावरण चाहिँ पोखरामा हुन्छ भन्ने हामी आशा गर्नलाई पनि म सबैलाई एउटा चाहिँ त्यो खालको वातावरण तयार गरिदिनुहोस् भन्न पनि यहीँ आह्वान गर्न चाहन्छु। अहिले तत्कालै हामीले चाहिँ के भयो भने त्यो तत्काल 33 नम्बर वडामा हामीले फोहोर मैला व्यवस्थापनको वेस्ट टु इनर्जी जुन चाहिँ हामीले ऊर्जा उत्पादन गर्ने भनेका थियौँ त्यो गर्न नसके तापनि त्यसमा हाम्रो प्रयास जारी रहँदा रहँदै पनि करिब करिब आज चाहिँ 25 दिन भइसक्यो पोखराको फोहोर मैला नउठेको। यो साँच्चै भन्ने हो भने अहिले चोक चोकमा चाहिँ हामीले फोहोर देख्न सक्छौँ। विगत त्यही जहिलेदेखिबाट चाहिँ फोहोर उठेको छैन त्यहीदेखि नै हामी विभिन्न ठाउँमा 13 नम्बर वडामा भयो, 11 नम्बर वडामा भयो, 28 नम्बर वडामा भयो, 22 नम्बर वडामा, 17 नम्बर वडामा, 30 नम्बर वडामा, अहिले गएर हामीले 21 नम्बरमा पनि एउटा ठाउँ हेरेका छौँ र सम्भवतः 1-2 दिनमा नै हामी यसमा चाहिँ करिब करिब अल्पकालीन रूपमा, यसलाई दीर्घकालीन अहिले मैले भन्न सकिनँ, किनभने हामीले राम्रोसँग सबै कुरा बुझाएर सबै जनतालाई बुझायौँ भने हाम्रो जुन उद्देश्य अनुरूप हामीले चाहिँ वेस्ट टु इनर्जी भनेर चाहिँ ऊर्जामा नै लान सक्छौँ, त्यो गर्न सकौँला। अदरवाइज हामीले यदि बुझाउन सकेनौँ भने पनि अल्पकालीन रूपमा हामीले अब यो हप्तामा चाहिँ एउटा व्यवस्थापन जान्छौँ भन्ने चाहिँ हामीले धेरै ठाउँ खोजेका छौँ र सम्भवतः कुनै ठाउँमा चाहिँ टुङ्गो लाग्छ होला भन्ने हामी चाहिँ एकदम विश्वासमा छौँ।
पोखरा महानगरपालिकामा अहिले फोहोर उठ्न नसकिरहेको बेला जथाभावी फोहोर नफाल्न र केही समय संयम भएर घरमै फोहोरको व्यवस्थापन गरेर सडकमा ननिकाल्नका निमित्त पोखरा महानगरपालिका नेपाली कङ्ग्रेस दलका नेता एवं पोखरा महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष दिवसमान प्रधानाङ्गले आग्रह गर्नुभएको छ।
नमस्कार, जय नेपाल। र वास्तवमा चाहिँ जुन यो फोहोर मैला व्यवस्थापनको बारेमा छ, फोहोर मैला व्यवस्थापनको लागि धेरै लामो समयदेखि हामी निर्वाचित भएर आएदेखि नै यसको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ यसका कुराहरू उठ्यो। उठिसकेपछि पोखरामा चाहिँ फोहोर मैलालाई के अरे व्यवस्थापन गर्नको लागि त्यसलाई एउटा फोहोर मैला प्रशोधन केन्द्रको रूपमा, एउटा उद्योगको रूपमा, एउटा फ्याक्ट्रीको रूपमा त्यसलाई चाहिँ लाने भन्ने कुराले हामीले एउटा चाहिँ 33 नम्बर वडामा त्यसलाई हामीले एउटा जग्गा हेरेर हामीले त्यसलाई चाहिँ व्यवस्थित गराएको थियौँ। र त्यहाँ करिब करिब 96 रोपनी जग्गा, त्यो 96 रोपनी जग्गा चाहिँ चौके छ त्यो बिचमा, त्यसको वरिपरि चारैतिर डाँडाहरू के अरे जङ्गलहरू छन् र मानव चाहिँ के अरे बस्तीदेखि धेरै टाढा, धेरै टाढा चाहिँ त्यो ठाउँ छ जहाँ चाहिँ त्यसलाई चाहिँ फोहोर मैला प्रशोधन केन्द्रको रूपमा बकाइदा त्यसलाई चाहिँ फ्याक्ट्रीको रूपमा, त्यसलाई उत्पादनमूलक चाहिँ चिजको रूपमा त्यसलाई लानको लागि पोखरा महानगरपालिकाले विगत केही समयदेखि त्यसलाई चाहिँ जग्गा होल्ड गर्ने र त्यहाँ कार्यक्रम चाहिँ त्यसलाई व्यवस्थित गर्ने भन्नेको लागि हामी चाहिँ लागेका थियौँ, होइन। त त्यहाँ पनि राजनीतिक चलखेल र पोखरालाई चाहिँ एउटा चाहिँ के अरे फोहोर मैला व्यवस्थापन गर्नलाई र पोखरालाई विकास र निर्माणको कुरामा र फोहोर मैला व्यवस्थापन गर्ने कुरामा अगाडि बढ्न नदिने कुनै न कुनै एउटा चाहिँ गिरोहहरू तत्त्वहरू कता कता त्यो एउटा चलबलाको हामीले चाहिँ अनुभूति हामीले चाहिँ गरेका छौँ। जहाँसम्म 33 नम्बर वडामा फोहोर मैला प्रशोधन केन्द्रका बारेमा कुराहरू उठे केही समय पहिला, त्यो फोहोर मैला प्रशोधन केन्द्र भनेको के हो भने अब 8-10 वटा कम्पनीहरूले यी टेन्डरबाट उनीहरू चाहिँ आइसकेपछि सिलेक्सन गर्दै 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 गएर छवटाबाट तिनवटा, तिनवटाबाट एउटा चाहिँ अस्ट्रेलियन कम्पनी जुन एउटा डोनर गर्छ उनीहरूलाई चाहिँ अगाडि बढाएर त्यसलाई चाहिँ एउटा के अरे सिग्नेचर गरेर त्यो अगाडि बढ्ने कुरा थियो। त्यसमा पोखरा महानगरपालिकाको कुनै चाहिँ दायित्व नपर्ने, कुनै भार नपर्ने सबै चिज उनीहरूले गर्ने हो। र त्यहाँ करिब 200-400 जना त्यहाँका चाहिँ के अरे दाजुभाइले त्यहाँ नोकरी पाउने, त्यहाँ रोजगारी पाउने, होइन, र त्यसलाई चाहिँ राम्रोसित व्यवस्थित गर्ने र त्यो व्यवस्थित गरेर लाने भएको लागि नै त्यो चाहिँ वास्तवमा बन्न लाग्यो। त्यो प्रशोधन केन्द्र 33 जाने प्रशोधन केन्द्र वास्तवमा त विशुद्ध त्यो फ्याक्ट्रीको रूपमा, उद्योगको रूपमा हो। त्यहाँबाट तपाईँले त्यहाँ पेट्रोल पदार्थ उत्पादन गर्न सकिन्छ, त्यहाँबाट तपाईँको यो प्लाइवुडहरू, बोर्डहरू उत्पादन गर्न सकिन्छ, होइन। त्यहाँबाट अरू केही ग्यासहरू भयो, एउटा चाहिँ के बाहिर कसैलाई चाहिँ एउटा गिफ्टको रूपमा दिन सक्ने उत्पादन, यस्ता विभिन्न कुरा उत्पादन गर्न सक्ने किसिमले यसलाई चाहिँ त्यो चाहिँ 33 नम्बर वडामा त्यो फोहोर मैला व्यवस्थापन गर्ने र त्यसलाई प्रशोधन केन्द्रको रूपमा, त्यो कुनै ल्यान्डफिल चाहिँदैन, कुनै डम्पिङ चाहिँदैन, त्यो विशुद्ध प्रशोधन केन्द्र हो, उद्योगै हो त्यो। र किनभने हामी पनि जननिर्वाचित प्रतिनिधि भएर हामी आइसकेपछि जनताप्रति उत्तरदायी र जनतालाई जवाबदेही हामी पनि हो। किनभने पोखरेली जनतालाई हामीले त्यहाँ दुःख दिएर गलत कुरा बोलेर हामीलाई छुट छैन। त्यसलाई जे छ हामी सत्य कुरा बोल्छौँ कि 33 नम्बर वडामा चाहिँ व्यवस्थापन गर्ने भनेको त्यो प्रशोधन केन्द्र हो, त्यो उद्योग हो, त्यो फ्याक्ट्री हो। त्यहाँबाट उत्पादन भएका चिजहरूलाई चाहिँ बजारमा गएर बेच्ने हो। विद्युत भयो, तपाईँको त्यहाँ प्लास्टिकका कुराहरू हुन्छन्, पाइपहरू बन्छन्, प्लाइवुड बन्छन्, यसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्न खोजेको हो। तर त्यहाँ कता कता त्यसलाई चाहिँ बाँड्न खोज्यो।
जहाँसम्म तत्कालको लागि चाहिँ त्यो उद्योग तपाईँको चाहिँ एग्रिमेन्ट भएर त्यो फाइल अगाडि बढिसकेपछि उसले चाहिँ काम सुरु गरेपछि 9-10 महिनाभित्रमा त्यहाँ चाहिँ फोहोर मैला त्यहाँ चाहिँ के लान चाहिँ मिल्छ। र त्यो 9-10 महिना, 5-7 महिना, 2-4 महिना केही समयको लागि हामीले चाहिँ कहीँ न कतै जग्गा खोजेर त्यो ठाउँ खोजेर त्यहाँ फोहोरलाई हामीले व्यवस्थापन गर्ने हो। र त्यो 33 वडामा रहनेलाई जबसम्म त्यो व्यवस्थापन हुँदैन 8-9 महिनासम्म, त्यतिसम्म 2-4 महिना 7 महिनासम्मको लागि मात्रै फोहोर मैला चाहिँ के राख्ने र त्यो फोहोरमा राखिसकेपछि त्यसलाई चाहिँ माटोले पुर्ने, त्यसलाई केमिकल राख्ने र त्यहाँबाट कुनै दुर्गन्ध आउँदैन, त्यहाँबाट स्वास्थ्यमा कुनै हानि हुँदैन, त्यहाँ केही हुँदैन। र जुन ठाउँ फेरि तपाईँ हाइवेको जुन ठाउँ छ फेरि भाँसिँदै भाँसिँदै भिड भाँसिँदै भाँसिँदै गइरहेको छ, त्यसलाई पनि त्यो भिडलाई पनि त्यो फोहोर मैलाले नियन्त्रण गर्छ, त्यो चाहिँ भाँसिनेलाई पनि त्यसले नियन्त्रण गर्छ। यति धेरै किसिमले हामीले चाहिँ हेरेर हामीले बनाउनु खोजेको हो होइन। तर अब पोखरामा चाहिँ अब चाहिँ काम गर्ने, एग्रिमेन्ट गर्ने र भन्ने अगाडि बढ्ने बेलामा कहीँ न कहीँ एउटा चाहिँ के अरे गिरोह छ, एउटा तत्त्व छ, एउटा छ, उनीहरूले चाहिँ यो भाँड्ने काम चाहिँ गरेर वास्तव यो गलत हो। र अर्को कुरा म के भन्न चाहन्छु भने फोहोर मैला चाहिँ फाल्ने, व्यवस्थापन गर्ने, राख्ने कुरा पोखरा महानगरपालिका र स्थानीय निकायको मात्र दायित्व होइन। तपाईँको यहाँ चाहिँ त्यता चाहिँ राज्य दलहरू छन् होइन, अब 5-7 वटा राजनीतिक दलहरू छन्, त्यो राजनीतिक दलका पनि दायित्व हो कि आफ्नो पार्टीका चाहिँ भातृ संस्थाहरू, आफ्नो पार्टीका चाहिँ निकायलाई, वडा निकायलाई पनि एउटा के भन्नु पऱ्यो। र यसको बारेमा नि पटक पटक पोखरा महानगरपालिका मलाई लाग्छ 3 महिना 4 महिना 3 महिना 4 महिना एकपटक फोहोर मैला व्यवस्थापनका लागि, फोहोर मैला प्रशोधनको बारेमा चाहिँ सर्वदलीय बैठक हामीले बसेका छौँ। तपाईँ चाहिँ हामीले चाहिँ नागरिक समाजसँग, मानव अधिकार बाढीसँग, समाजका लब्ध 25 व्यक्तिहरूसँग पटक पटक छलफल गरेर अब यसलाई चाहिँ यसरी व्यवस्थापन गर्ने हामीले भन्यो। र मैले बेला बेला मिटिङमा मैले भनेको छु के भने तपाईँ राजनीतिक दलका नेताहरू बैठकमा पछि एउटा कुरा गरिदिनुहुन्छ अनि बैठक सकेर गएपछि फेरि अरूलाई उचाल्ने काम तपाईँले गरिदिनु भएन। किन फोहोर मैला त फोहोर मैलाको समस्या भनेको त तपाईँको पनि समस्या हो त, तपाईँको घरबाट पनि फोहोर निस्किन्छ, तपाईँको घरको फोहोर पनि फाल्नु व्यवस्थापन गर्नु, मेरो घरबाट निस्किन्छ, मेरो घरको पनि फोहोर व्यवस्थापन गर्नु पऱ्यो त भन्ने कुरा होइन। यो कुरामा हामी चाहिँ एकदम तपाईँहरूसँग हामी चाहिँ एकबद्धता छौँ, यसमा हामी सहजीकरण गर्छौँ भनेर उहाँ निस्किन्छ। तर बाहिर गएपछि त्यो भूमिका मैले कता कता नपाएको पनि देख्न चाहन्छु। र अर्को कुरा पोखरामा तपाईँको यहाँ चाहिँ प्रदेश मुख्यमन्त्री कार्यालय, गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालय छ, सङ्घीय सरकारहरू छन्। के प्रदेश सरकारको प्रदेशको मान्य सांसदहरूको, सङ्घीय सरकारको सङ्घीय मान्यहरूको चाहिँ पनि दायित्व होइन र भने उहाँहरूको घरबाट फोहोर निस्किँदैन, उहाँहरू पोखरा नागरिक होइन, उहाँहरू पोखरा महानगरपालिकाभित्र बस्नु त कमसेकम यस्तो अप्ठ्यारो कुरालाई चाहिँ उहाँले पनि एउटा चाहिँ सहजीकरण चाहिँ गर्नु चाहिँ पर्थ्यो। जहाँसम्म अहिले चाहिँ पोखरा बजारमा जताततै हेऱ्यो तपाईँको चाहिँ फोहोरको चाहिँ बोराहरू, फोहोरको पोका पोका थुप्रै नै गरेको त त्यसलाई पनि हामीले सकेसम्म राम्रो किसिमले व्यवस्थापन गर्ने चाहिँ प्रयत्न हामीले गरिरहेका छौँ। तर हामी के आग्रह गर्न चाहन्छौँ, केही समयको लागि फोहोर मैलाको चाहिँ व्यवस्थापन नभएसम्मको लागि यहाँहरूले आफ्नो घरमा भएका फोहोरलाई बाहिर सडकमा निकालेर जताभावी फाल्ने, राति लगाएर फाल्ने त्यो काम तपाईँले नगरिदिनु हुनका लागि हामी चाहिँ विनम्रतापूर्वक चाहिँ आग्रह गर्छौँ। किनभने यसको लागि चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि हामी खटेका छौँ, हामीले ठाउँ खोजेका छौँ, हामी लागेका छौँ। यसलाई हामीले चाहिँ के अरे सकेसम्म छिटोभन्दा छिटो यसलाई हामी व्यवस्थापन गर्छौँ। त्यसकारण केही समयको लागि चाहिँ तपाईँहरूको घरमा भएका फोहोरहरू तपाईँले घरमै व्यवस्थापन गरेर कुहिने फोहोर एउटा बोरामा राखेर, नकुहिने फोहोर एउटा बोरा राखेर तपाईँले त्यसलाई व्यवस्थापन गरिदियो भने कमसेकम सहर पनि राम्रो देखिन्छ। सहर सबैको पोखरा बजारमा फोहोर ल्याएर थुपारेर, फोहोर मैला थुपारेर आफूले फोहोर मैला थुपार्ने अनि दिउँसो आफूले चाहिँ के अरे मोबाइल लिएर चाहिँ भिडियो खिचेर आफूले चाहिँ एउटा चाहिँ के अरे भिडियो पोस्ट गर्ने, सोसियल मिडिया दिने एउटा गलत ट्रेन्ड पनि अहिले पोखरामा देखेका छन्। हामीले देखेका छौँ, हिजो पनि देख्यौँ, आज देख्यौँ। समाजमा मै भनेर भन्ने, समाजमा मेरो पनि दायित्व छ भन्ने भिडियो खिच्ने र त्यसलाई चाहिँ सोसियल मिडियामा त्यसलाई गलत अर्थ लाग्ने गरेर जसरी एउटा चाहिँ यो गलत काम भएका छन्, फोहोर मैलालाई एउटा चाहिँ उचाल्ने काम गर्छ, त्यो काम नगरिदिनु हुनको लागि म यहाँलाई आग्रह गर्छु। किन जसले चाहिँ भिडियो पोस्ट गर्छ उहाँहरूको त दायित्व होला नि फोहोर मैला व्यवस्थापन गर्नुको। त हामी पोखरा महानगरपालिका वडा अध्यक्षहरू, पोखरा महानगर मेयर, उपमेयर र सिङ्गो पोखरा महानगरपालिका पोखराबाट निस्कने फोहोरहरू व्यवस्थापन गर्नका लागि हामी रात दिन खटेका छौँ। धेरै समय हामीले काम गऱ्यौँ। काम गर्दै गर्दै जब अन्तिम अवस्थामा आएर सबै कुरा चाहिँ टुङ्गिन्छ, त्यसपछि फेरि कहीँ न कहीँ गएर बाँडिने, कहीँ न गएर बिठोलिने, यो गलत क्रियाकलाप भएको हुनाले त्यस्ता काम कसैले पनि नगरिदिनुको लागि हामी आग्रह गर्न चाहन्छौँ। म फेरि अन्तमा भन्न चाहन्छु, अहिले तत्काललाई फोहोर मैला व्यवस्थापन गर्नुपर्ने हाम्रो त दायित्व छ। मेरो वडामा, हाम्रो वडामा भए हामी व्यवस्थापन गर्थ्यौँ, त हाम्रो वडामा त्यो ठाउँै छैन होइन, एउटा चाहिँ सानो एरिया छ। कमसेकम त्यो फोहोर ल्याएर भाइ त्यो फोहोरलाई हामीले माटोले पुर्ने हो, त्यसलाई केमिकल राखेर राख्ने हो, त्यो कुनै दुर्घटना आउँदैन। किनभने त्यो फोहोरसँग त हाम्रो पनि दायित्व होला, हाम्रो जिम्मेवारी होला नि त। हामी पनि भोलि चुनाव लड्नु छ, हामी भोलि अगाडि बढ्नु छ, हामीले नागरिकलाई त्यहाँ जवाब दिन्छ, जनतालाई हामीले जवाब दिन्छ, जनताको चाहना भावना अनुसार, जनताको चाहिँ इच्छा अनुसार हाम्रो काम गर्नु छ भने कमसेकम त्यो काम गर्दाखेरि भोलि त्यो कामले हामीले जे भन्यो त्योभन्दा गलत काम गरेन जनताले हामीलाई त के अरे खबरदारी गरेर औँला थराएर हामीलाई आएर त के अरे बोल्न सक्ने खबरदारी गर्न सक्ने अधिकार जनतासँग छ नि। त्यस कारणले गर्दाखेरि हामीले यो फोहोरको बारेमा चाहिँ राम्रो व्यवस्थित गर्ने र फोहोरलाई चाहिँ राम्रो व्यवस्थापन गरेर यसबाट चाहिँ कुनै पनि मानवीय चाहिँ स्वास्थ्यमा हानि नपर्ने किसिमको काम हामीले गर्दैछौँ। तर जहाँसम्म 33 नम्बर वडामा चाहिँ के अरे फोहोर मेला प्रशोधन केन्द्रको लागि छ, त्यो नितान्त एकदम राम्रो छ, त्यो उद्योग हो, त्यो राम्रो हो। र त्यसको लागि पनि पोखरामा 33मा पनि हामीले चाहिँ त्यो प्रशोधन केन्द्र लाने भनेको लागि के अरे करोडौँ रुपियाँको त्यहाँ हामीले चाहिँ बाटोघाटो बनाएका छौँ, पुलका कुराहरू भएका छन्, विकास निर्माणको कुराहरू भएका छन् भित्रभित्र पनि। किनभने हामीले त्यहाँ एउटा फोहोर लैसकेपछि त्यहाँ पनि हामीले के गर्नुपर्छ भनेर हामी कुरा। त्यस कारणले यो कार्यमा म के आग्रह गर्न चाहन्छु, आम पोखरावासी, पोखरेली नागरिकहरू, पोखरी राजनीतिक दलका चाहिँ सबै नेताहरू, सामाजिक कार्यकर्ता, नागरिक समाजका अगुवाहरू, पोलिटिकल पार्टी, सङ्घ संस्था, सरकारी निकाय, गैर सरकारी निकाय र सम्पूर्ण पोखरेली जनताहरूले फोहोर मैलाको चाहिँ उचित व्यवस्थापनको लागि यहाँहरूको पनि राय सल्लाह र सुझाव दिन, नेगेटिभ भने सकारात्मक सल्लाह र सकारात्मक सुझाव दिनुभयो भने यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यस कारणले गर्दा यतातिर सबै तपाईँ सबै लाग्नु लागि मैले दुई हात जोडेर सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी आग्रह गर्दछौँ, जहाँसम्म फोहोर मैलाले हामी सबैलाई पिरुलेको छ र पोखराको चाहिँ शिर निहुर्ने काम भएको छ। त्यस कारणले यसलाई व्यवस्थापन गर्नुपर्ने तपाईँ हामी सबैको स्थानीय निकायको पोखरा महानगरपालिकाले सहजीकरण गर्यो, तपाईँहरूको दायित्व हो, तपाईँहरूको कर्तव्य हो। त्यस कारणले यो सबै त्यो लाग्दैन। अहिले चुनावको माहौल छ, चुनावको माहौलमा गलत अर्थ लाग्ने गरेर, गलत सङ्केत लाग्ने गरेर गलत कुराहरू चाहिँ प्रचार प्रसार नगरिदिनु भनेर म आग्रह गर्छु। तपाईँहरू पनि के अरे जनताको घर दैलोमा मत माग्दै हिँड्नु होला, तपाईँहरूले जनता घरमा कुरा गर्दा भोलि जनताले फोहोर मैलाको लागि तपाईँको पार्टीले के गरेछ भनेर कसैले औँला सोध्यो भने तपाईँसँग उत्तर के छ त? तपाईँले के सहयोग गर्नु भने त्यसमा कमसेकम फोहोर व्यवस्थापन गर्नको लागि तपाईँहरूको नै योगदान, तपाईँहरूकै एउटा सकारात्मक सल्लाह र सुझाव दिनुभयो भने भोलि जनताले प्रश्न गर्दाखेरि जनतालाई तपाईँले उत्तर के अरे दिनलाई तपाईँलाई सहिलो हुन्छ। त्यस कारणले गर्दा सबैलाई म के आग्रह गर्न चाहन्छु भने यसको उचित व्यवस्थापनको लागि सरसल्लाहको सहयोगको चाहिँ आग्रह गर्दै पोखराको चाहिँ फोहोर मैला व्यवस्थापन गर्नुपर्ने तपाईँ हामी सबैको दायित्व हो, कर्तव्य हो। त्यस कारणले म यिनी कुरा राख्छु। धन्यवाद, धन्यवाद।
पोखरा महानगरपालिकाले पोखराको दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका निमित्त अत्याधुनिक फोहोर प्रशोधन केन्द्र निर्माणका लागि टेन्डर आह्वान गरेर सम्झौता समेत भइसकेको अवस्था छ। यद्यपि जहाँ त्यो प्रशोधन केन्द्र स्थापना गरिनुपर्ने हो त्यहाँका स्थानीय बासिन्दाहरू बीच र पोखरा महानगरपालिकाका बीच जुन खालको समझदारी भएर अगाडि बढ्नुपर्ने हो अथवा फोहोर प्रशोधन केन्द्र निर्माणको काम अगाडि बढ्नुपर्ने हो, त्यो अगाडि बढ्न नसक्दाखेरि तत्कालीन रूपमा अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको कामका निमित्त पोखरा महानगरपालिका लागिरहेको छ र यति बेला जथाभावी रूपमा सडकमा फोहोर नफाल्नका लागि र पोखरामा सभ्य ढङ्गले अगाडि बढ्न भनौँ अथवा हाम्रो पोखरालाई राम्रो देखाइरहनका लागि केही दिन कष्टै काटेर भए पनि घरमै फोहोर व्यवस्थापन गर्न र यहाँको फोहोर व्यवस्थापनमा सहयोग गर्न सबै राजनीतिक दल, यहाँको प्रदेश सरकार र सरोकारवालालाई पोखरा महानगरपालिकाका नेपाली काङ्ग्रेस दलका नेता एवं पोखरा महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष दिवसमान प्रधानले गर्नुभएको आग्रह तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो पोखरा राम्रो पोखराको सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।